निर्माण सुरु भएको 3 वर्ष बित्दा पनि उत्तरी धादिङ स्थित डुण्डुरे खोलामा पक्की मोटरेबल पुल निर्माण हुन नसक्दा त्यस भेगका स्थानीयहरू समस्यामा परेका छन्। डुण्डुरे खोलामा पुल नभएका कारण सवारीका साधनहरू साङ्कोस तिप्लिङ सडक हुँदै रुबी भ्यालीसम्म सिधै आवजावत ठप्प भएको छ। अहिले खनियाबास गाउँपालिकाको गजेलीसम्म सवारीका साधनहरू पुगिसकेको छ। खनियाबास गाउँपालिकामा पर्ने सो पुल निर्माण भएको खण्डमा रुबी भ्याली गाउँपालिकाको सेर्तुङ सिधै सडक सम्पर्कसँग जोडिनेछ। डुण्डुरे खोलामा 54 मिटर लम्बाइको पुल 18 महिनामा सम्पन्न गर्ने गरी हिमरुङ थोकर र आरजे निर्माण कम्पनीलाई जोइन्ट भेन्चरमा प्रदेश सरकारको पूर्वाधार विकास मन्त्रालयले 4 करोड 5 लाखमा जिम्मा दिएको हो। सो स्थानमा मात्र भए पनि पुल निर्माण भएको खण्डमा आवश्यक दैनिक उपभोग्य वस्तुहरू रुबी भ्याली लगायत उत्तरी क्षेत्रमा सहजै र सस्तो मूल्यमा ओसार पसार गर्न सहज हुने स्थानीयहरूको भनाइ छ।
यो पुल समयमा नबन्दाखेरि चाहिँ यो उत्तरी क्षेत्रको जनताहरूलाई चाहिँ धेरैभन्दा धेरै समस्या परिरहेछ। किनभने धादिङ बेसीबाट यहाँसम्म त्यो डुन्डुरे पारीसम्म ल्याउने ढुवानी अर्को, यो डुन्डुरे खोला क्रस गरिदिनलाई छुट्टै भाडा चाहिन्छ, लाग्छ। अनि यहाँबाट फेरि माथि त्यो साबिकको सेर्तुङ अहिलेको रुबी भ्यालीको बोरङसम्म जान्छ, त्यहाँ छुट्टै भाडा।
उक्त खोलामा छिट्टै पुल निर्माणको काम सुरु गर्न स्थानीयहरूले माग गरेका छन्। उता निर्माण कम्पनीका प्राविधिकहरूले भने डिजाइन फेर्नु परेका कारण ढिलाइ हुन गएको बताएका छन्। यसो त साङ्कोस तिप्लिङ सडक खण्डमा पर्ने विभिन्न खोलाहरूमा समयमा नै पक्की मोटरेबल पुल निर्माण हुन नसक्दा सवारीका साधनहरूले जोखिम मोलेर खोला तर्न बाध्य छन्। वर्षातका समयमा सवारीका साधनहरू ठप्प हुने गरेको छ। साङ्कोस तिप्लिङ सडक खण्डमा पर्ने किन्ताङ र लपाङ खोलामा मोटरेबल पुल निर्माण हुने कुनै संकेत देखिएको छैन। पुल नहुँदा सवारीका साधनहरूले जोखिम मोलेर यात्रु ओसार पसार गर्न बाध्य छन्। यसो त उपभोग्य सामानहरू सदरमुकामबाट उत्तरी धादिङसम्म पुर्याउनका लागि पनि 3 ठाउँमा भरियालाई नै बोकाउनु पर्ने बाध्यतामा स्थानीयहरू छन्। सडक धादिङ बेसीबाट रुबी भ्याली गाउँपालिकासम्म पुगे पनि सामान सिधै ढुवानीका लागि डुण्डुरे खोलामा पुल निर्माणमा भएको ढिलाइका कारण निकै समस्या आउने गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, गजेली, धादिङ।